नमस्कार, कार्यक्रम पर्यटनमा म विक्रम श्रेष्ठ। संविधान जारी भएपछि त्यसको कार्यान्वयन स्वरूप निर्वाचन हुँदै गर्दा देश समृद्धिको दिशातर्फ लम्किन आतुर छ। नयाँ नेपालको समृद्धिको एउटा आधार पर्यटन हो। अपार प्राकृतिक सम्पदाले सजिएको नेपाललाई अझ सुन्दर बनाउन र पर्यटन प्रवर्धनमा निष्क्रिय साधनहरूलाई चलायमान बनाउनु अबको आवश्यकता हो। दर्शकवृन्द, कार्यक्रम पर्यटनमा हामी पर्यटकीय स्थलहरूको मात्रै खोजीनीति गर्ने छैनौँ, पर्यटन उद्योगलाई प्रवर्धन गर्ने हरेक अङ्गलाई निरन्तर घचघच्याइरहनेछौँ। यसपटक हामी मुख्यतः त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्थाबारे चर्चा गर्नेछौँ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आकाश दिन प्रतिदिन असुरक्षित बन्दै गएको छ। विश्वभरका पर्यटक नेपाल आगमन गर्ने एकमात्र हवाई मार्ग साँगुरो बन्दै जाँदा यसले नकारात्मक सन्देश त दिएको छ नै, त्योभन्दा बढी सुरक्षा चुनौती थपिएको छ। एयर ट्राफिक जाममा फँसेका जहाज अवतरणका लागि काठमाडौँको आकाशमै लामो समय रुमल्लिनु परेपछि अन्तर्राष्ट्रिय विमानस्थलको हवाई व्यवस्थापनमाथि प्रश्न चिन्ह खडा भएको छ।
सरकारले विदेशी पर्यटक आगमनलाई बृहत बनाउन निरन्तर विशिष्ट योजना बनाइरहेको छ, तर ती पर्यटक भित्रिने मार्गलाई व्यवस्थित बनाउनतर्फ भने गम्भीर बनेको पाइँदैन। नेपालभित्र नै अधिकांश विदेशी पर्यटकले हवाई मार्ग प्रयोग गर्छन्। ती पर्यटकका लागि आगमन या प्रस्थानका लागि प्रयोग हुने एउटै विमानस्थल हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। तर दशकौंदेखि यस विमानस्थलको व्यवस्थापनमा खास चासो नदिइँदा विमानस्थलको हवाई सुरक्षामा प्रश्न चिन्ह उब्जिएको छ। विमानस्थलको दैनिक उडान तथा अवतरण क्षमता करिब 300वटा जहाज हो, तर केही वर्षदेखि यो विमानस्थलमा 500वटासम्म जहाजको उडान तथा अवतरण भार परिरहेको छ, जसका कारण वन वे धावन मार्ग भएको त्रिभुवन विमानस्थलमा आन्तरिक तथा अन्तर्राष्ट्रिय जहाजहरूले अवतरणका लागि 1 घण्टासम्म आकाशमै पालो पर्खनु पर्ने बाध्यता छ। राजधानीभित्रको आकाशमा आइपुग्दा पनि आकाशमै घुम्नु पर्दा यात्रुहरू सशङ्कित हुने गरेका छन्।
प्लेन घुमाउँछ आधा घन्टा एक घन्टा, कहिलेकाहीँ यसको टावरको त्यो नमिल्यो भने प्लेनहरू कुनै रुटबाट आउने बेला बाटो रुट कुनै भएन भने आधा घन्टा पनि घुमाउँछ प्लेनमा। त्यसै अब त के हो, कसरी किन बसाल्यो भन्ने त हामीलाई त त्यो ज्ञान हुन्न होइन। अब त्यो टेक्निकल बोर्डहरू तिनीहरूको पाइलटहरूलाई सम्बन्ध उसले यसो छ भन्ने कुरो हामीलाई त थाहा हुँदैन नि त्यो। हामी त डर त अलिकति महसुस हुन्छ हामीलाई, किन घुमायो के गर्यो भन्ने कुरो।
एक वर्ष यता मात्रै नेपाल एयरलाइन्स लगायत अन्य निजी कम्पनीबाट 15वटा जहाज थपिएका छन्। जहाज थपिएसँगै दैनिक 45 भन्दा बढी उडान पनि थपिएका छन्। तर विमानस्थलको पार्किङदेखि यात्रु कक्षसम्मको क्षमता भने जस्ताको त्यस्तै छ।
अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ अहिले तपाईँको क्यापेसिटीभन्दा बढी उडान सङ्ख्याहरू सञ्चालन भइरहेको छ। क्यापेसिटी भन्दाखेरि के हो भनेदेखि यो एयरपोर्टको एभरेज क्यापेसिटी 350 भन्दा बढी उडान सञ्चालन गर्न नमिल्ने खालको एयरपोर्ट हो। एउटा मात्र धावन मार्ग छ र यसले गर्दा चाहिँ यहाँ अब स्थिति के छ भनेदेखि अहिले दसैँ तिहारमा मात्रै तपाईँको 500को हाराहारीमा फ्लाइट भइरहेको छ। 480देखि लिएर 500को फ्लाइट यो सप्तमीदेखि अहिलेसम्म तपाईँको 480देखि 500को हाराहारीमा फ्लाइट भइरहेको छ। यति सङ्ख्यामा उडानहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि तपाईँको त डिले त हुन्छ, सबै त एउटै रनवेबाट सबै त उड्न सक्दैन। त्यसलाई चाहिँ पालो पालो उडाउँदाखेरि सबैलाई त टाइम दिनुपर्ने हुन्छ, डिले हुन्छ। अहिले तपाईँको यो विगत एक वर्षमा मात्रै तपाईँको 15वटा चाहिँ 13वटा चाहिँ डोमेस्टिकतर्फ जहाज थपिएको छ भनेदेखि तिनवटा चाहिँ इन्टरनेसनल सेक्टरमा नेपालबाटै अपरेट गर्ने, जस्तो कि हिमालयन एयरलाइन्सको 3वटा एयरबस थपिएको छ भने डोमेस्टिकतर्फ एटिआर तीनवटा एटिआर थपिएको छ, यति र बुद्धको गरेर। सिआरजे तपाईँको 4वटा सिआरजे थपिएको छ, 3वटा श्री एयरलाइन्सको, एउटा सौर्यको। त्यसै गरी लेट एयरक्राफ्ट समिट एयरको चाहिँ तपाईँको 3वटा लेट एयरक्राफ्ट थपिएको छ। त्यसै गरी एनएसीको 2टा एयरक्राफ्ट थपिएको छ। यी सम्पूर्ण नयाँ वायुयानहरू थप गर्दाखेरि चाहिँ त्यो प्रत्येक वायुयानले चाहिँ 3-3वटा मात्रै उडान गरिदियो भने 15 तिया 45वटा उडान भयो। हामीले चाहिँ कहिलेकाहीँ आकाशमा पनि होल्ड गराउनु पर्ने हुन्छ र पाइलटलाई हामी के जानकारी गराउँछौँ भने अहिले यहाँ पार्किङ गर्ने ठाउँ छैन, तपाईँ आकाशमा यति बेर बस्नुपर्छ भनेर उनीहरू आकाशमा पनि बस्छन्। र कहिलेकाहीँ ग्राउन्डमा पनि हामी ल्याएर ल्याएर राख्नुपर्ने अवस्था पनि आएको छ।
यो विमानस्थल सधैँजसो अस्तव्यस्त र भिडभाडयुक्त हुने गर्छ, जसका कारण जहाज सुरक्षित अवतरण हुनेमा चुनौती थपिएको छ। हवाई इन्धन र प्राविधिक तयारीमा संवेदनशील रहे पनि विमानस्थल साँघुरो हुँदा व्यवस्थापन भने टड्कारो बन्दै गएको छ।
यसले असर भन्दा पनि यो असर त केही गर्दैन सेफ्टीमा, हाम्रो आफ्नो प्रोसिजियर हुन्छ। सबसे ठुलो कुरा के हो भने एयरलाइन्सहरू बढ्यो, एयरक्राफ्टहरू बढ्यो, अनि ठाउँ एउटै, कन्जेसन बढ्ने नै भयो। यसलाई म्यानेज गर्नको लागि अब माथिबाटै प्लानिङहरू अब छिटै छिटो गर्नुपऱ्यो, एक्सपान्ड गर्नुपऱ्यो एयरपोर्ट होइन। सेफ्टीको हिसाबले चाहिँ हामी चाहिँ अल प्रिपेयर्ड, अलवेज प्रिपेयर्ड। यसमा सेफ्टी कन्सर्नको कुनै छैन। हामी फ्युल बोक्छौँ होल्डिङको लागि, डिले हुन्छ फ्लाइटहरू किनभने सिक्वेन्समा बस्नुपर्छ, सबैलाई मर्का पर्छ होइन, यस्तै त हो नि। अब यसलाई चाहिँ अब माथिबाट सिभिल एभिएसन मिनिस्ट्री सबैतिरबाट छिटो छरितो छिटोसँग प्लानिङ गरेर यसलाई एक्सपान्ड गरेर प्लानिङ गर्नुपऱ्यो।
उडानका क्रममा मौसम प्रतिकूल भई भिजिबिलिटी नहुँदा होल्ड भएका जहाज अवतरणका क्रममा विमानस्थलका उडान सञ्चालन विभागले निकै चुनौती खेप्नु परिरहेको छ।
दुई किसिमको उडान हुन्छ, एउटा भिएफआर भिजुअल फ्लाइट रुल्स हैन, आँखाले हेरेर उडान हुन्छ। अर्को चाहिँ इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स, यन्त्रको सहायताले चाहिँ उडान हुन्छ। भिजुअल फ्लाइट रुल्समा चाहिँ तपाईँको मौसम 5 किलोमिटर भिजिबिलिटी भयो भने मात्रै भिजुअल फ्लाइट रुल्स उड्न पाउँछ। इन्स्ट्रुमेन्ट फ्लाइट रुल्समा चाहिँ 5 किलोमिटरभन्दा कम भिजिबिलिटी भयो भने तपाईँको इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स हुन्छ। त अहिले तपाईँको 2 दिनदेखि मौसम पनि बिग्रिरहेको छ। बिहान बिहान तपाईँको 3000 भिजिबिलिटी मात्रै छ। यो 3000 भिजिबिलिटी हुँदाखेरि हामीले चाहिँ दुईवटा जहाजको बिचमा सेपरेसन स्ट्यान्डर्ड बढाउनु पर्ने हुन्छ। त्यो सेपरेसन स्ट्यान्डर्ड बढाउने बित्तिकै सबैले पालो कुर्नुपर्छ आफ्नो, सबैले चाहिँ त्यो भिएफआरको जस्तो त्यो तुरन्तै हेरेर उड्न पाउँदैन त्यसमा। त्यस कारणले एउटा चाहिँ मुख्य समस्या के हो भनेदेखि यो एयरपोर्टको क्यापेसिटीभन्दा बढी उडान सञ्चालन भइरहेको छ, त्यसले गर्दा चाहिँ उडानहरू ढिलो हुन गएको हो। यसले चाहिँ सुरक्षा चुनौती थपिएको छ र हामीले यसलाई चाहिँ बडो सावधानीपूर्वक हाम्रो एयर ट्राफिक कन्ट्रोलर्सहरू बडो सावधानीपूर्वक सुरक्षित उडानमा चाहिँ सचेत भएर एयर ट्राफिक सर्भिस प्रदान गरिरहेको छ।
विमानस्थलको व्यवस्थापनतर्फ कुनै योजना नबनाएको सरकारले आगामी वर्ष थप आधा दर्जन विमान थप्न निजी कम्पनीलाई अनुमति दिइसकेको छ। वर्षेनी जस्तै भइरहने विमान दुर्घटनाले नेपाली आकाश असुरक्षित बन्दै गएका बेला सरकारवाला निकायले अन्तर्राष्ट्रिय विमानस्थलको संवेदनशीलतामाथि गम्भीर हुन जरुरी छ, ताकि पर्यटकहरू आफ्नो देश फर्कँदै गर्दा त्रिभुवन विमानस्थलको दुर्दशाको सन्देश बोकेर फर्कनु नपरोस्।
नेपाली खानाको आफ्नै विशेषतायुक्त स्वाद र चिनारी भए पनि ती खानाका परिकारलाई अन्तर्राष्ट्रियकरण गर्न सकिएको छैन। नेपाल आइपुग्ने विश्वभरका पर्यटक नेपाली खानाको स्वाद लिन चाहे पनि दाल भात र तरकारीमा सीमित बन्नु परेको स्वयं होटल व्यवसायी र सम्बद्ध व्यक्तिहरूको निष्कर्ष छ। नेपाली होटल व्यवसायमा समेत विदेशी खानाका परिकारले स्थान बनाउँदै जाँदा नेपाली खानाका परिकार भने विस्थापित हुने जोखिम पनि बढ्दै गएको छ। होटल व्यवसायी र नेपालका अनुभवी सेफहरू पनि यस विषयमा चिन्तित देखिएका छन्। उनीहरूले नेपालको विशिष्ट चिनारी दिने खानाका परिकार समेत तयार पार्दैछन्।
मौलिकता देखाउन सकेन। सधैँ चाहिँ इन्डियन खाना पकाएर, इन्डियन खाना खुवाएर हामीले आफ्नो चाहिँ त्यो पहिचान देखाइरहेको छ।
नेपाली खानालाई विशेष परिकार बनाएर ब्रान्डकै रूपमा तयार पार्न सरकारवाला पक्षहरू सक्रिय भएका छन्। नेपाल भ्रमण गर्न आउने पर्यटकले नेपाली खानाको विशेष परिकार खोज्ने गरे पनि नेपालका तारे होटलमा विशिष्ट नेपाली खाना नपाइने गरेका कारण नेपाली स्वादको खानाका परिकार बनाउन लागि हो। यसका लागि नेपालका अनुभवी सेफहरूको साथमा होटल व्यवसायीले बहस तथा छलफल सुरु गरेका छन्। यो बहसलाई होटल व्यवसायीले नेपाली खानाका परिकारलाई अन्तर्राष्ट्रियकरण गर्ने मुख्य खुट्किलोका रूपमा लिएका छन्।
50-60 वर्ष भइसक्यो हामी यो पकवानको बजारमा हामी खेलिरहेको, चलिरहेको, जम्मै गरिरहेको छौँ। त्यही नेपाली कुक विदेशमा गएर रसियन खाना बनाउन आउँछ, ग्रिक खाना बनाउन आउँछ, संसार खाना बनाउन आउँछ, तर त्यसले नेपालको खाना बनाउने, नेपालको खानामा त्यो सपना हेर्दैन, नेपालको खाना बनाउने बेलामा त्यो सोच्दैन। जहिले पनि त्यही सेकुवा होइन, त्यही दाल भात तरकारी, त्यही चिजमा हामी गइरहेछौँ। अब त्यसैले अब हामीले चाहिँ खोजेको, साँच्चै खोजेको के हो भने चाहिँ अहिले 25 देखि 30वटा आइटमहरू मेनुमा राख्न जाने, मेनुमा राख्नु हुने दाल भात तरकारी मेनुमा, जस्तै चाहिँ त्यो कुनै ग्रिक रेस्टुरेन्टमा मेनुमा के छ, मेनु सबै एपिटाइजर हुन्छ होइन, मेन कोर्स हुन्छ, डेजर्ट हुन्छ। त्यो भने जस्तै खोइ त नेपाली खोइ जहिले पनि एउटा चिज राखेको हुन्छ नेपाली थाली होइन, एकैचोटि थाली दही सही राखेर त्यो खाने, जे जस्तो थियो त्यो खानाको कुरा गरेर होइन मैले, त्यसलाई चाहिँ परिमार्जन गरेर, आधुनिकरण गरेर, अन्तर्राष्ट्रियकरण गरेर विश्व बजारमा हामी पस्न जाने। विश्व बजारमा हामी चाहिँ पैसा भएको धनी मान्छे, हाई एन्डको गेस्टलाई उसको जिब्रोमा हाम्रो नेपाली स्वाद राख्नुको निमित्त यत्रो यत्रो थालमा खाना खाँदैन उनीहरू। वाइनसित के खाने, अझ हामीले सोच्नु पऱ्यो व्हाइट वाइनसित के खाने, रेड वाइन भयो भने के खाने, त्यो समेत पनि हामीले चाहिँ पहिचान गर्नुपर्छ।
व्यवसायीले नेपालको हिमाली, पहाडी र तराई क्षेत्रमा उत्पादन हुने विशिष्ट अन्न र बालीहरूको प्रयोगबाट बन्ने सुप, खाजा र खानाका 2 दर्जनभन्दा बढी परिकार बनाउने तयारी भइरहेको बताएका छन्। उनीहरूले समुदायगत खानाका रूपमा परिचित परिकारहरू पनि बनाउनु भएका छन्। नेपाली मौलिक खानाहरूलाई परिष्कृत गरी विश्वका सबै मुलुकमा उपलब्ध गराउन उपयुक्त गुणस्तरीय सहित बजारमा ल्याउने तयारी भइरहेको होटल व्यवसायी महासंघ हानका महासचिव विनय कुमार शाहले जानकारी दिनुभयो।
पञ्चकुवा र वाचा।
पञ्चकुवा र क्वाटा, क्वार्चा,
वाचा। शिवजीले सिस्नुको खोले क्वाटीको रस,
क्वाटीको रस,
ठाकुरजीले सिस्नुको झोल र कोदोको झोल फाँडो, श्रीकृष्णजीले ज्वानोको झोल च्याउको रस, अनि खड्गजीले गुन्द्रुकको झोल आलु तमाको झोल, अनि श्रीरामजीले मुङको दाल खसीको खुट्टाको रस, मुङको दाल र खसीको खुट्टा।
त्यो नाम नै दिनु। क्वाटी कहाँ छ? क्वाटी कहाँ? क्वाटी कहाँ?
क्वाटी चाहिँ हाम्रो शिवरीजीले भन्नुभएको छ क्वाटीको रस।
ल उहाँहरू त्यसको यो त नाउँ चाहिँ दुई शब्दको नाउँ चाहिँ
मुङको दाल र खसीको खुट्टाले।
सबभन्दा पहिलेको भन्नुहोस् त, सबभन्दा पहिलेको के?
ग्वार्चा र सबभन्दा पहिला
पञ्चकुवा र ग्वार्चा।
ग्वार्चा र पञ्चकुवा नाउँ ठिकै छ, पञ्चकुवा ग्वार्चा ठिकै छ। अनि अर्को
सिस्नुको झोल क्वाटीको रस।
क्वाटीको क्वाटी मात्रै भन्नु पुग्यो, क्वाटीको रस किन भन्नु?
विश्वभरका ग्राहकहरूको स्वादलाई ध्यान दिँदै नेपाली खानाको ब्रान्ड बनाउन सेफहरू तयारीमा जुटेका छन्। वातावरणीय दृष्टिले पनि नेपालमा विविध खानाका उत्पादन छन्। ती खानाका परिकारलाई अन्तर्राष्ट्रिय ब्रान्ड बनाउन सके होटल व्यवसाय मार्फत नेपालको पर्यटन उद्योगमा राम्रो सहयोग पुग्ने देखिन्छ।
नेपालमा मुख्य पर्यटकीय मौसम शरद ऋतु हो। हाल चलिरहेको यस मौसममा नेपाल भित्रिने पर्यटकको सङ्ख्या पनि थपिँदै गइरहेको छ। हिमाली भेगको घुमघाममा आउने साहसिक एवं सांस्कृतिक पर्यटकका लागि यो मौसम उपयुक्त भएकाले यतिबेला नेपालमा पर्यटकको चाप छ। भूकम्पपछि केही कम भएको पर्यटक आगमन अहिले बढ्दै गएको छ। मौसमी व्यवसाय भएकाले पर्यटन क्षेत्रका व्यवसायी अहिले व्यवसायमै व्यस्त छन्।
मुलुकको आर्थिक विकासको मुख्य आधार रहेको पर्यटन क्षेत्रले विदेशी मुद्रा आर्जन, रोजगारी सृजना, आर्थिक वृद्धि र समुन्नतिमा टेवा पुर्याउँदै आएको छ। असोज, कार्तिक र मंसिर महिना नेपाल घुम्न आउने विदेशी पर्यटकको प्यारो मौसम हो। सरकारले यो वर्ष 10 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। खस्केको पर्यटन उद्योगलाई उकास्न सरकारले यस्तो लक्ष्य राखे पनि प्रचार प्रसार र अन्तर्राष्ट्रिय सन्देशका लागि भने खास पहल भने गरेको पाइँदैन, जसका कारण लक्ष्य अनुरूप पर्यटक आगमन हुनेमा पर्यटन व्यवसायी विश्वस्त छैनन्। यद्यपि अहिले ट्रेकिङ रूटहरूमा पर्यटकको चाप बाक्लो छ भने होटलहरूमा पर्यटक भरिभराउ देखिन्छन्।
अब अहिलेको नेपालको जुन सिजन हो, सिजनभन्दा पनि अब हाम्रो यहाँको हावापानी जुन छ नि, अब दसैँ तिहार पछाडि अब हावापानी एकदमै प्लेजेन्ट हुन्छ। त्यो हिसाबले अनि यहाँ चाडपर्व पनि धेरै हुनाले अब पर्यटक बढ्ने सिजन बढाएको छ अहिले। र पोहोर साल चाहिँ त अब लगत्तै हाम्रो भैँचालोको वर्ष, त्यसपछि नाकाबन्दी होइन, त्यसपछि भारतको नोटबन्दीले गर्दाखेरि अलिकति असर थियो। यसपालि त्यस्तो केही पनि छैन। यसपालि चाहिँ पर्यटकको आगमन गएको वर्षको तुलनामा राम्रो देखिएको छ। यसपालि चाहिँ हाम्रो व्यवसायहरूको के हाम्रो आकलन छ भने अब अहिलेसम्म सबभन्दा बढी टुरिस्ट आएको 2012 सालमा 8,03,000 हो, त्यो आँकडा चाहिँ यसपालि पार गर्छ। अब मलाई लाग्छ त्यो 9 लाखको हाराहारीमा 9 लाखदेखि 10 लाखको बिचमा चाहिँ यसपालि आगमन हुन्छ भन्ने हाम्रो अनुमान हो। समस्या के हो भने वास्तवमा पूर्वाधार हो कि हाम्रो एयरपोर्ट सानो छ, सानो भइसक्यो, त्यो बाटोघाटो नै हाम्रो अवस्था राम्रो भएन। किन अब उता चिनपट्टि र भारतपट्टि त आफ्नो देशमा त उनीहरूको राम्रो बाटोघाटो छ। नेपाल प्रवेश गरिसकेपछि नारायण मुगलिङघाट, नारायण मुगलिङको बाटो, नारायणघाट मुगलिङको बाटो नै अब 12 घन्टा त्यो 14 घन्टा बन्द हुन्छ होइन। त्यसले गर्दाखेरि बाटोघाटो राम्रो भइदिएको भने पर्यटक ल्याउन गाह्रो कुरो होइन अब चाहिँ।
नेपालमा विशेष गरी साहसिक एवं सांस्कृतिक पर्यटकको आगमन हुने गर्छ। धार्मिक स्थल र पदमार्गमा पुग्ने पर्यटकका कारण ट्रेकिङ कम्पनी र ट्राभल कम्पनी समेत यतिबेला व्यस्त छन्। पर्यटकलाई गन्तव्यसम्म पुर्याएर सुरक्षित राजधानीसम्म फर्काउन महत्वपूर्ण भूमिका रहने ट्राभल, टुर र ट्रेकिङ कम्पनीहरूले भूकम्पपछि पर्यटकको चाप बढ्दै गएको अनुभव गर्न थालेका छन्।
अब अहिले 2 वर्ष भयो, तर पहिलो वर्षभन्दा यो वर्ष धेरै राम्रो छ। जुन पर्यटनको आगमन जुन हाम्रो यो सेप्टेम्बर, अक्टोबर, नोभेम्बरमा चाहिँ जहिले पनि जुनै पनि वर्ष एकदम सिजन हो हाम्रो, जाडो पनि होइन गर्मी पनि होइन। त्यस कारणले अहिले चाहिँ प्राय सम्पूर्णै होटेल आउने उता आउने प्लेनहरू जाने प्लेनहरू टोटल्ली फुल छ। सँगसँगै के पर्न गयो भने अहिले हाम्रो दसैँ र तिहार पनि अलिकति अगाडि परेको कारणले र टुरिस्टको आगमनको पनि एकै समय पर्न गएको कारणले हाम्रो प्लेनहरू पनि सबै फुल भएको अवस्था छ। र भूकम्पको कारणले जुन छेद विच्छेद भए तापनि अहिले चाहिँ राम्रो रूपमा रिकभर भएको अवस्था छ। जुन पहिलो वर्ष हामी कहाँ जुन त्यसले चाहिँ एकदमै न्यूनै बनाइदियो, जिरो जस्तै बनायो, त्यसपछि जुन चाहिँ यो जुन मिडियाहरूले चाहिँ प्रभाव गर्दै जाँदाखेरि अहिले चाहिँ होइन सबै कुरा ठिक छ भन्ने भएपछि अहिले यो वर्ष चाहिँ सबभन्दा राम्रो चाहिँ यो सेप्टेम्बर, अक्टोबर, नोभेम्बरमा चाहिँ देखिएको छ। कुनै पनि होटलमा त्यहाँ रुमहरू छैनन् भन्ने सुनिएको छ। हामी ट्राभल एजेन्सीको हिसाबले टिकटिङ गर्दा पनि उता आउने प्लेनमा कुनै पनि सिट छैन, जाने पनि लगभग नोभेम्बरभरि जस्तो अक्टोबर टोटली फुल छ। यसको हेर्दा हामीले चाहिँ अब यो टुरिस्टको चाहिँ आगमन राम्रो भएको अवस्था देखिन्छ।
नेपालमा पर्यटक आगमन बढाउनु त छँदैछ, भएका पर्यटकको बसाई समेत लम्ब्याउन आवश्यक छ। नेपाल भ्रमण गर्न आउने पर्यटक सीमित पदमार्ग प्रयोग गरेपछि स्वदेश फर्कने गरेका छन्। अर्थात् विदेशी पर्यटकको नेपाल बसाई दिन मात्र हो।
पर्यटकको नेपाल बसाई लम्ब्याउन उपलब्ध स्रोत साधनको व्यवस्थित प्रयोगतर्फ सम्पूर्ण सरोकारवाला निकायको ध्यान जान जरुरी छ।
पर्यटन क्षेत्रको विकास र विस्तारका लागि आन्तरिक एवं बाह्य हवाई यातायातको विकास गर्नुका साथै हवाई यातायातलाई सुरक्षित र स्तरीय अनि भरपर्दो बनाउनु अहिलेको मुख्य आवश्यकता हो। नेपालको आर्थिक विकासमा पर्यटन क्षेत्रको महत्त्व बढ्दै गए अनुरूप पर्यटकीय महत्त्वका सम्पदा र संरचनालाई मुख्य प्राथमिकताको क्षेत्रमा राखिएको छ। नेपालको विविधतायुक्त संस्कृतिको संरक्षण, विकास र प्रवर्धन गर्दै यसको आर्थिक उपयोग गर्न तथा पर्यटन क्षेत्रलाई मुख्य गन्तव्यको रूपमा विकास गर्नु राज्यको दायित्व हो। हवाई सेवाले भौगोलिक विषमतामा यातायात सेवा उपलब्ध गराउनुको अतिरिक्त बाह्य र आन्तरिक रूपमा पहुँच विस्तार भई पर्यटन क्षेत्रमा समेत पर्याप्त योगदान पुर्याउने भएकाले यी तीनवटै क्षेत्रलाई एकीकृत रूपमा अघि बढाउन आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम पर्यटन यति नै। आगामी अङ्कमा नयाँ विषयवस्तुसहित आउनेछौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।